राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाभित्र नेतृत्व तहमा मतभेद बढ्दै गएको चर्चा यति बेला राजनीतिक वृत्तमा चुलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेन र रास्वपाका सभापति रवि लामिछानेबीच गत आइतबार भएको भेटपछि सरकार सञ्चालन र पार्टी व्यवस्थापनलाई लिएर फरक फरक धारणा बाहिर आएको दावी गरिएको छ। स्रोतहरूका अनुसार भेटका क्रममा सरकारको कार्यशैली, पार्टीको अवस्था र आगामी रणनीतिबारे विस्तृत छलफल भएको थियो। छलफलका क्रममा बालेनले महाधिवेशनपछि अझै रिक्त रहेका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मनोनयन तत्काल टुंग्याउनु पर्नेमा जोड दिनुभएको थियो। पार्टी संगठनलाई पूर्णता दिन ढिलाइ हुँदा कार्यकर्तामा अन्यल बढेको र संगठन विस्तारमा असर परेको उहाँको भनाइरहेको बताइएको छ। उता रवि लामिछाने भने अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादन सुधार गर्नुपर्नेमा जोड दिएको स्रोतहरूको दावी छ। अपेक्षा अनुसार काम गर्न नसकेका मन्त्रीहरूको समीक्षा गर्दै आवश्यक परे हेरफेर गर्नुपर्ने र सरकारलाई थप प्रभावकारी बनाउनु पर्ने धारणा उहाँले राख्नु भएको थियो। भेटका क्रममा बालेनले प्रतिक्रिया दिनुहुँदै त्यसो भए तपाई सरकार चलाउनुस्, पार्टी म चलाउँछु भनेको दावी गरिएको छ। यति मात्र होइन, उहाँले म प्रधानमन्त्री पद छोड्छु, तपाई प्रधानमन्त्री बन्नुस्, पार्टीको जिम्मा मेरो भन्ने अभिव्यक्ति समेत दिएको स्रोतहरूको भनाइ छ। यद्यपि यी भनाइहरूको स्वतन्त्र पुष्टि भएको छैन भने बालेन वा रवि लामिछाने मध्ये कसैले पनि यस विषयमा सार्वजनिक रूपमा आधिकारिक प्रतिक्रिया दिएका छैनन्। यसैबीच संचार माध्यमलाई लक्षित गरी त्रास सिर्जना भएको भनिएको घटनापछि पनि रास्वपाभित्र फरक फरक धारणा देखिएको छ। पार्टीले विज्ञप्ति जारी गर्दै प्रेस स्वतन्त्रताको पक्षमा रहेको स्पष्ट पार्दै घटनामा संलग्नमाथि कानुनी कार्यवाहीको माग गरेको छ। साथै पार्टीका केही सांसदहरूले पनि उक्त घटनाको खुलेर विरोध गरेका छन्। पछिल्ला घटनाक्रमले सरकार सञ्चालन र पार्टी व्यवस्थापनका विषयमा नेतृत्वबीच मतभेद बढ्दै गएको संकेत गरेको राजनीतिक विश्लेषण भइरहेको छ। यद्यपि हालसम्म सार्वजनिक भएका अधिकांश विवरण विभिन्न स्रोतहरूको दावीमा आधारित भएकाले वास्तविक अवस्था सम्बन्धित पक्षको आधिकारिक धारणा आएपछि मात्र स्पष्ट हुने देखिन्छ।